र दर्शक पनि यति बेला यहाँ गेम यो टियु मैदानमा गेमहरू चलिराख्दाखेरि कर्णाली याक्स र जनकपुर बोल्ट्सका समर्थकहरूले आफ्नो टिमले जित्ने दाबी गरिरहेका छन्। र यसै गरी यति बेला कर्णाली याक्सका छुट्टै आफ्नै सपोर्टरहरू छन् भने जनकपुर बोल्ट्सका आफ्नै सपोर्टरहरू रहेका छन्। उनीहरूले आफ्नो तरिकाले चाहिँ आफ्नो टिमले जित्ने दाबीहरू गर्दै गर्दाखेरि यति बेला हामीले विशेष गरी कर्णाली याक्स र जनकपुर बोल्ट्सका समर्थकहरूलाई उहाँहरूको प्रतिक्रिया लिने यति बेला हामीले जमर्को गरिरहेका छौँ।
बालेनको गाउँ एउटा केटाले भने यो काठमाडौँ हिलायो भने हाम्रो देश टिमले त पुरै देश नै हिलाउँछ जस्तो लागिरहेछ। आजको म्याच पक्कै नै जनकपुर जित्छ, पक्कै जित्छ,
पूर्ण आशावादी हुनुहुन्छ?
पुरै त कोही पनि हराउने अहिलेसम्म पहिल्यै भएको छैन जनकपुर टिमलाई हराउने हो त।
हस् हस् ल। कसको सपोर्टर हुनुहुन्छ तपाईँ? कर्णाली याक्सको सपोर्टर हुनुहुन्छ। कतिको आशावादी हुनुहुन्छ कर्णाली जित्छ भन्ने कुरामा?
ए जित्छ नि, बलरहरू खतरा छ हाम्रो।
जस्तो प्रतिस्पर्धा त एकदमै सबैजनाले विदेशी खेलाडीहरू लिएर आउनु भएको छ होइन, आफ्नो टिममा एकदमै बलियो टिम छ सबैजनाको। कर्णाली पनि त्यस्तै छ, म हाम्रो जनकपुर त्यस्तै हुनुहुन्छ, अन्य लुम्बिनी बागमती सबैको त्यस्तै अलिकति एकदमै कडा कडा हुनुहुन्छ। भनिसकेपछि होइन यहाँलाई यत्रो प्रतिस्पर्धामा पनि कर्णालीले जित्छ भन्ने कुरामा चाहिँ कतिको आशावादी?
हेर्नु हेर्नु, यही हो आशा, यही हो आशा, यही हेर्नु।
एकदम ढुक्क हुनुहुन्छ।
आफ्नो ठाउँलाई कसले जित्दैन सोध्छ, जित्छ नि। हेर्नु न भइरहेछ बिस्तारै। गुलसन झा।
Not out half century 100% जित्ने हामी।
कर्णालीले जित्ने आधारहरू के के हुन्? के के 1 2 3 भनिदिनुहोस् न, किन चाहिँ जित्छ?
खतरा खतरा छ नि त त्यहाँ।
बलरहरू खतरा छ है। अब यिनीहरूले अहिले जति जे चुरखुरी गरे भने
आधार नै त्यही हो नि। हामी हान्छौँ जित्छौँ, हामी हान्छौँ जित्छौँ।
दर्शक मित्रहरूलाई तपाईँहरूलाई देखाइरहेका छौँ यो कर्णाली याक्सका टिमहरू यति बेला तीव्र उत्साहित देखिएका छन् र विशेष गरी आफ्नो टिमले जित्ने आधार गर्दै उहाँहरू यति बेला तीव्र उत्साहित मुद्रा हामीले देखिरहेका छौँ। यहाँ यति बेला तपाईँले देख्न सक्नुहुन्छ खेल एकदमै कर्णाली याक्स र जनकपुर बोल्ट्सको रोमाञ्चक रूपमा अगाडि बढिरहेको छ। दर्शक यति बेला हामी जनकपुर बोल्ट्सका एकजना समर्थक हुनुहुन्छ, उहाँसँग हामीले कुराकानी गर्न छौँ। विशेष गरी यो गेमहरूको विषयवस्तुमा कतिको आशावादी हुनुहुन्छ भन्ने विषयवस्तुमा जनकपुर बोल्ट्सका समर्थकहरूसँग हामीले कुराकानी गरिरहेका छौँ। यसै सन्दर्भमा एकजना समर्थक हुनुहुन्छ, हजुरको नाम भनिदिनुहोस् न,
मेरो नाम दिवस सराफ हो, म वीरगन्जबाट।
कतिको आशावादी हुनुहुन्छ यहाँ जनकपुर बोल्ट्सले जित्छ भन्ने कुरामा?
जनकपुर बोर्ड यो सिजन 1 हो। जनकपुर बोर्ड सुरुदेखि नै स्ट्रङ देखिरहेछ अनि यो भन्नुपर्ने कुरा होइन, जनकपुर बोर्डले हिजै प्रुभ गरिसक्यो, आज पनि प्रुभ गरिरहेछ। कर्णाली याक्सले अहिले सरेन पनि हान्न सकेको छैन, शिखर धवन जस्तो ठुलो खेलाडी पनि गइसक्यो। सो it's very clear कि जनकपुर बोल्ट्सले योपालिको सिजन जित्छ भनेर।
भनेको सबैजना टिमहरूमा एकदमै भनेको अनुभवी हुनुहुन्छ अनि एकदमै आक्रामक हुनुहुन्छ सबैजना टिमहरू होइन। सबैजनाले बाहिरबाट पनि खेलाडीहरू लिएर आउनु भएको छ। सबैजनाको टिमहरूमा एकदमै भनेको आक्रामक एकदमै अनुभवी खेलाडीहरू हुनुहुन्छ भनिसकेपछि तपाईँको जनकपुर बोल्ट्स जित्ने आधारहरू चाहिँ के के हुन्?
सिन्स क्रिकेट भनेको एउटा टिम गेम हो, क्रिकेट भनेको एकजना प्लेयरले जिताउँदैन। अब क्रिकेटमा जसरी कि अब अरू अरू टिमहरूले एक दुईवटा प्लेयरहरू बाहिरको लिएको छन्। फर इक्जाम्पल अब आजको कर्णाली याक्सले शिखर धवन किनेको छ, शिखर धवन एक्लैले म्याच जिताउने होइन नि त, अरू प्लेयर पनि सँगै साथ दिनु पर्यो। सो अब जनकपुर बोल्ट्समा हेऱ्यो भने ब्यालेन्स टिम छ। नेपालको ओपनिङ प्लेयर अनिल र आसिफको ब्याटिङ सकिसकेपछि अरू अनुभवी प्लेयरहरूको एउटा ब्यालेन्स कम्बिनेसन छ र बलिङ लाइनअपमा तपाईँ न्युजिल्यान्डको जेम्स निसम भइसक्यो अनि हाम्रो नेपालको star bowler Lalit. So since Janakpur Bolts एउटा ब्यालेन्स टिम छ, त्यो अनुसारले जनकपुर बोल्ट्स जित्न सक्छ। अरू टिमहरूमा पनि एकतर्फी प्लेयरहरू छन् तर।
हजुरको नाम भनिदिनुहोस् न,
मेरो नाम सुदन पराजुली,
कहाँदेखि आउनुभयो
म पेप्सी खोला मेरो घर नै।
अनि यहाँ कसको सपोर्टर हुनुहुन्छ?
म जनकपुर बोस, म तराईमा हुर्केको अनि रगतमै क्रिकेट छ हाम्रो होइन। म जनकपुर बोल्ट्सको ग्रेटेस्ट फ्यान अनिल शाह, अनि त्यसपछि तपाईँलाई आसिफ शेख, म एकदम ग्रेटेस्ट फ्यान हो उहाँहरूको।
कतिको आशावादी हुनुहुन्छ जनकपुरले जित्छ भन्ने कुरामा चाहिँ?
एकदम 100% दुईवटा यो त जितिसक्यो भन्नु, अब त्यसपछि आउने म्याचमा जित्छ, किनभने मेरो एनालाइसिसले चाहिँ हेर्दाखेरि चाहिँ पक्कै नै 100% जनकपुरले लान्छ यसपालिको कप।
जनकपुरले जित्ने आधार चाहिँ के के देख्नुहुन्छ तपाईँले?
आधार भनेको ब्याट्सम्यानहरू एकदम राम्रो ब्याट्सम्यान, बलरहरू त्यस्तै त्यस्तै राम्रो हुनुहुन्छ, त्यो हिसाबले चाहिँ एउटा मिलेको टिम चाहिँ जनकपुरकै छ। अनि जनकपुर एउटा तपाईँलाई तराईमा एउटा रगत, क्रिकेटमै रगत भएको ठाउँ भएकोले जित्न पनि पर्छ।
भनेपछि कतिको अब भनेपछि जनकपुरले जित्छ भन्ने कुरा तपाईँ ढुक्क हुनुहुन्छ?
एकदम ढुक्क छु, ढुक्क भएर आफ्नो अफिस बिजनेस सबै छोडेर यहाँ हेर्न आएको छु।